परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ तपाईलाई यस साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म तपाईलाई बताउन चाहन्छु, तपाई यो प्रार्थनाको समयमा जोडिनु भएको छ। अवश्य पनि आफ्नो विश्वासलाई बढाउनुहोस्। विश्वासको साथमा यो प्रार्थनाको समयमा जोडिनुहोस् र परमेश्वरको वचनमा तपाई रहनुहोस्। र म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरको आशिषमा तपाईहरू अगाडि बढ्नुहुनेछ। परमेश्वरले तपाईको जीवनमा अचम्मको काम गर्नुहुनेछ। आफ्नो आशा राख्नुहोस्। प्रिय विश्वासीहरू, हुनसक्छ तपाईको जीवनमा तपाई निराश हुनुहुन्छ र म तपाईलाई आजको साँझको समयमा बताउन चाहन्छु, निराश नहुनुहोस्। हुनसक्छ तपाईको जीवनमा फरक फरक परिस्थितिको कारणले तपाईको जीवनमा तपाईले कुनै हानि सहनु भएको छ। तपाईले कुनै कुरा योजना बनाउनु भयो, त्यो योजना पुरा नभएको हुनसक्छ, जसको कारणले तपाई निराश हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ। म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको वचनदेखि तपाईलाई उत्साहित बनाउन चाहन्छु र तपाईलाई बताउन चाहन्छु कि निराश नहुनुहोस्। परमेश्वर हुनुहुन्छ जसले सबै कुरा गर्न सक्नुहुन्छ। तपाईको लागि असम्भव लाग्न सक्छ, तर हाम्रो परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। तपाई निराश नहुनुहोस्, तर विश्वासको साथमा परमेश्वरको अगाडि आउनुहोस्। परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले सबै कुरा आफ्नो समयमा ठिक गर्नुहुनेछ। यदि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ, अब्राहमले पनि आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। प्रिय विश्वासीहरू, जब अब्राहमको जीवनमा कुनै पनि आशा थिएन, त्यो घडीमा पनि वचनमा बताउँछ कि अब्राहमले परमेश्वरमा भरोसा राखे। परमेश्वरले बोल्नु भएको कुरा पूरा हुन्छ भनेर अब्राहमले विश्वास गरे। म तपाईलाई बताउन चाहन्छु, तपाईको जीवनमा आशा नभएको परिस्थिति होला, त्यो घडीमा पनि तपाई निराश हुनु हुँदैन, किनभने हाम्रो परमेश्वरले आफ्नो वचन पूरा गर्नुहुन्छ। र आशा नभएको समयमा जब तपाईले आशा राख्नुहुन्छ, परमेश्वरमा विश्वास राख्नुहुन्छ, परमेश्वरमा भर पर्नुहुन्छ, हार मान्नु हुँदैन भने परमेश्वरले काम गर्नुहुनेछ। परमेश्वरले तपाईको जीवनमा अचम्मको काम गर्नुहुनेछ। परमेश्वरले तपाईलाई त्यो समस्यादेखि बाहिर निकाल्नुहुनेछ। तपाईको जीवनमा अद्भुत काम गर्नुहुनेछ। परमेश्वरको वचन भजन संग्रह 42 अध्यायको 11 पद हामी पढ्नेछौँ र त्यहाँ यस प्रकार लेखेको छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। प्रिय विश्वासीहरू, यहाँ भजनकर्ताले भनिरहेका छन्, ए मेरो प्राण, त किन यति उदास हुन्छस्, त किन यति व्याकुल हुन्छस्? उनले आफूले आफूलाई बताइरहेका छन्, आफ्नो मनलाई उनले बताइरहेका छन्, हो परिस्थिति राम्रो छैन, परिस्थिति खराब छ, चारैतिर ढोकाहरू बन्द छन्, कुनै पनि उपाय छैन, समस्यामा घेरिएको व्यक्ति छन्, तर पनि उनले भन्दैछन्, परमेश्वर हुनुहुन्छ मेरो साथमा, त किन व्याकुल हुन्छस्? परमेश्वर हुनुहुन्छ जसले मलाई जीवनमा विजय दिनुभयो। परमेश्वर हुनुहुन्छ मलाई समस्यामा परेको बेलामा उहाँले बाहिर निकाल्नुभयो, शत्रुदेखि बचाउनुभयो। म जुन ठाउँमा छु त्यो ठाउँमा परमेश्वरले मलाई यहाँसम्म लिएर आउनुभएको, त किन यति उदास हुन्छस्? उनले आफूले आफूलाई बुझाउँदैछन्, विश्वास बढाउँदैछन्, उनी निराश भइरहेको छैनन्। प्रिय विश्वासीहरू, म तपाईलाई पनि बताउन चाहन्छु, तपाईले आफ्नो विश्वास राख्न जरुरी छ। जब तपाई निराश हुनुहुन्छ, परिस्थिति खराब छ, चारैतिरका ढोकाहरू बन्द छन्, त्यस घडीमा तपाईले आफूले आफूलाई भन्नुहोस्, त किन उदास छस्, त किन यति व्याकुल छस्? आफ्नो पुरानो कुराहरू याद दिलाउनुहोस्। जब परमेश्वरले तपाईलाई समस्यादेखि बाहिर निकाल्नुभयो, जब परमेश्वरले तपाईलाई सहायता गर्नुभयो, जब तपाई निराश हुनुहुन्थ्यो, तपाईलाई अवश्य पनि परमेश्वरले सहायता गर्नुभएको छ। जब तपाई दुःखमा हुनुहुन्थ्यो, परमेश्वरले तपाईलाई दुःखदेखि बाहिर निकाल्नुभयो। तपाईले आफूले आफूलाई याद दिलाउनुहोस्, अहिलेको परिस्थिति पनि बदलिनेछ, किनभने परमेश्वर जसले पहिला सहायता गर्नुभयो उहाँले अहिले पनि सहायता गर्नुहुनेछ। म निराश हुने छैन, म उदास हुने छैन, तर म के गर्नेछु? परमेश्वरमा विश्वास गर्नेछु, परमेश्वरको वचनमा भरोसा गर्नेछु। म निराश भएर शान्त हुने छैन, तर म विश्वास राखेर परमेश्वरको प्रशंसा गर्नेछु, किनभने उहाँले मलाई यो कुरादेखि बाहिर निकाल्नुहुनेछ। उहाँ हुनुहुन्छ।
हुन सक्छ सबैले साथ छोडेका छन्, कसैले पनि साथ दिएका छैनन्, तर परमेश्वर हुनुहुन्छ जसले कहिले पनि मेरो साथ छोड्नु हुने छैन। त्यसै कारणले म निराश हुने छैन। हामी देख्न सक्छौँ रुथको जीवनमा कति ठुलो समस्या, कति ठुलो हानि उनको जीवनमा आयो, नराम्रो परिस्थिति आयो, उनले आफ्नो श्रीमान गुमाइन्, सबै कुरा गुमाइन्, तर उनले त्यस घडीमा पनि उनले नोमीलाई भन्दछिन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ, म परमेश्वरमा भरोसा राख्नेछु, म निराश हुने छैन, यस घडीमा हार मान्ने छैन, तर म परमेश्वरमा विश्वास गर्नेछु। हामी देख्न सक्छौँ प्रिय विश्वासीहरू, अय्यूबको जीवनमा कति ठुलो हानि, कति ठुलो नोक्सानी, उनले सबै कुराहरू गुमाए, कति ठुलो हानि उनको शरीरमा थियो। त्यस घडीमा पनि अय्यूबले आफ्नो भरोसा परमेश्वरमा राख्न छोडेनन्। परमेश्वरमा उनले भरोसा राखेका छन्, परमेश्वरलाई उनले पुकारेका छन्। उनी निराश भएर उनी शान्त भएका छैनन्, तर परमेश्वरमा आफ्नो भरोसा राखिराखेका छन्। त्यसैले परमेश्वरले उनलाई त्यो खराब परिस्थितिदेखि बाहिर निकाल्नु भएको छ। परमेश्वरले अय्यूबलाई सहायता गर्नुभएको छ। परमेश्वरले अय्यूबको साथ छोड्नु भएको छैन। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, निराश नहुनुहोस्, तपाईँ कहिले पनि उदास नहुनुहोस्, किनभने जब हामी उदास हुन्छौँ यसले देखाउँछ कि हामी परमेश्वरमा भरोसा राख्न छोडेका छौँ। उदास हुने समय छैन। आजको साँझमा उत्साहित गर्दैछु, यो समय छ जब तपाईँ परमेश्वरको वचनमा विश्वास गर्ने, परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, जुन कुरा बोल्नु भएको छ, त्यो कुरा उहाँले पुरा गर्नुहुनेछ। परमेश्वरको वचन भजन सङ्ग्रह त्यसको 22 अध्यायको 1 पदमा त्यहाँ भजनकर्ताले यसरी भनेका छन्, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? प्रिय विश्वासीहरू, याद गर्नुहोस्, यहाँ भजनकर्ताले भनिरहेका छन्, उनले परमेश्वरलाई पुकारेका छन् र हामी यहाँ देख्न सक्छौँ कति अप्ठ्यारो परिस्थिति भजनकर्ताको जीवनमा थियो। उनको जीवनमा दुःख, कति समस्याहरू थियो, उनको जीवनमा एक्लोपन थियो, निराशपन थियो, तर पनि परमेश्वरलाई पुकारेका छन्। यस्तो घडीमा पनि उनले आफूले आफूलाई बताइरहेका छन्, हे मेरो प्राण, त किन व्याकुल हुन्छस्? उनले भनिरहेका छन्, उदास नहो, किनभने परमेश्वर हुनुहुन्छ जसले मलाई सहायता गर्नुहुनेछ। प्रिय विश्वासीहरू, तपाईँको जीवनको परिस्थिति जस्तो सुकै होस्, त्यो परिस्थितिमा तपाईँ ध्यान नदिनुहोस्, तर परमेश्वरमा ध्यान दिनुहोस्, किनभने परमेश्वरले तपाईँको लागि अचम्मको काम गर्नुहुनेछ। लाल समुद्रलाई दुई भाग गरे जस्तै तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुनेछ। कसको लागि गर्नुहुनेछ? जसले आफ्नो भरोसा परमेश्वरमा राख्दछन्, जसले आफ्नो आशा परमेश्वरमा राख्दछन्। यो समय निराश हुने समय होइन। निराश नहुनुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्। तपाईँ यो प्रार्थनाको समयमा जोडिनु भएको छ, विश्वास गर्नुहोस्। जसरी यो वचन सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा काम हुन सुरु भइसकेको छ। तपाईँको जीवनमा हुन सक्छ कति समस्याहरू छन्, त्यो समस्याहरूमा परमेश्वरले काम गर्नुहुनेछ। त्यो समस्याहरू परमेश्वरले हटाउनुहुनेछ। विश्वास गर्नुहोस् र परमेश्वरमा भरोसा राख्नुहोस् र निराश नहुनुहोस्। म आशा गर्दछु यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म निराश हुने छैन। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधनाको समयमा जानेछौँ। त्यसपछि तपाईँहरूको लागि प्रार्थना हुनेछ।
महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
हुन्छ, आउनुहोस् यतिखेर हामी प्रार्थना गर्नेछौँ। प्रार्थना परमप्रभुसँगको हाम्रो बातचित हो, उहाँसँग हाम्रो अर्ज बिन्ती हो र उहाँले हरेक पटक हाम्रो अर्ज बिन्तीलाई सुन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज जसलाई पनि जुन समस्या छ, जुन भागमा समस्या छ, जुन अङ्ग प्रत्यङ्गमा समस्या छ, आफ्नो दाहिने हात तपाईँले त्यो ठाउँमा राख्नुहोस्। तपाईँलाई प्रार्थना हुँदै गर्दा परमेश्वरले चङ्गाई दिनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, आजको यो दिन हामी तपाईँको अगाडि आउँदछौँ, नम्र भएर तपाईँको नजिक आउँदछौँ। हाम्रो बिन्ती अनि पुकार सुन्ने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ ख्रिस्ट येशू अति भला हुनुहुन्छ। आज प्रभु जसलाई पनि टाउको समस्या छ, यतिखेर टाउको समस्या हुने हरेक व्यक्तिहरूको लागि म प्रार्थना गर्छु। माइग्रेनका समस्या, औ परमप्रभु इपिलेप्सीका समस्याहरू, ब्रेन ट्युमरका समस्याहरू, ब्रेन हेमोरेज भएर हस्पिटलमा कोही बस्नुभएको छ भने परमप्रभु परमेश्वर तपाईँको चङ्गाईको हातले तपाईँले छोएर निको पार्नुहोस्। यतिखेर कानमा, आँखामा जसको पनि समस्या छ, आँखा प्रभु इन्फेक्सन भएर बन्द भएका छन्, प्रभु आँखा नदेख्ने समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकाराको घोषणा गर्दछु। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छु। गर्भमा रहेको बच्चालाई, शिशुलाई, आमालाई तपाईँले असल स्वास्थ्य दिनुहोस्। हरेक चोटपटकबाट, हरेक किसिमका खराब कुराहरूबाट, औ प्रभु अन्धकारको शक्तिबाट, नराम्रा बन्धनहरूबाट तपाईँले बचाउनुहोस्। गर्भमा रहेका बालकहरूलाई, शिशुहरूलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस् भनी प्रार्थना गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाउँदछौँ। कसैको कोख बाँझो छ प्रभु, यतिखेर ती कोखहरूलाई परमप्रभु परमेश्वर खुल्नको निम्ति म प्रार्थना गर्दछु, चङ्गाईको घोषणा गर्दछु, परमप्रभुको अभिषेकको घोषणा गर्दछु। पाठेघरमा भएका क्यान्सर, सिस्टहरू, ट्युमरहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछु। परमप्रभु परमेश्वर यतिखेर प्रार्थना गर्छु, जसको पनि कानमा, नाकमा, घाँटीमा, जिब्रोमा समस्या छ, टन्सिलाइटिस, फ्यारेन्जाइटिस, औ परमप्रभु तपाईँले छुनुहोस्। एलर्जी, स्किनमा भएका एलर्जीहरू अहिले जसले पनि सुन्दै हुनुहुन्छ ती स्किनमा भएका एलर्जीहरू निको भएको घोषणा गर्दछौँ। चाहे जुन पनि कारणले त्यो एलर्जीहरू आएको छ, चिलाउने समस्याहरू येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ यतिखेर न्युरोलोजिकल इस्युजहरू भएका जो पनि व्यक्तिहरू हुनुहुन्छ, टाउकोमा भएका समस्याहरू प्रभु, न्युरोलोजिकल इस्युजहरू, अटिजम, कुनै पनि स्पाइनल डिस्ट्रफीहरू, मस्कुलर डिस्ट्रफीहरू, प्यारालाइसिसका समस्याहरू येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको छुटकारा लाउँदछौँ। नसा हड्डीका समस्याहरू, ढाड सर्किएर नसा च्यापिएका छन् कसैको पनि परमप्रभु यतिखेर परमेश्वर तपाईँको छुवाई, तपाईँको चङ्गाई त्यो ठाउँमा लगाउँदछौँ। परमेश्वर तपाईँको छुवाईले छुनुहोस् पिता। भर्टिगो, कुनै पनि ढाडमा अनि त्यसपछि त्यो घाँटीमा भएका समस्याहरू जे पनि छन्, सर्भाइकल प्रब्लमहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँले छुनुहोस्। बाथ रोग, अटो इम्युन डिजिजहरू, आर्थराइटिसका समस्याहरू कुनै पनि समस्याहरू छन्, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। अटो इम्युन डिजिजमा तपाईँको छुवाई लगाउनुहोस् पिता। प्रभु चङ्गाई पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। यतिखेर डायबिटिजको समस्या भएका व्यक्तिहरू, औ परमेश्वर पिता तपाईँको छुवाई लगाउनुहोस्। औ थाइरोइडका समस्या भएका व्यक्तिहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। किडनीमा, लिभरमा, लङ्समा जसको पनि समस्या छ, फोक्सोमा पानी जमेको नै, अनि फोक्सोमा प्रभु एलर्जीका समस्याहरू, एलर्जिक ब्रोङ्काइटिसहरू, निमोनियाहरू भएको छ, परमप्रभु तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छु जसको पनि मुटुमा समस्या छ, परमप्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकाराको घोषणा गर्दछु। परमेश्वर पिता, डाइजेस्टिभ सिस्टममा समस्या, अल्सरको समस्या, अल्सराइटिसको समस्या, औ परमप्रभु ग्यास्ट्राइटिसको समस्याहरू जसलाई पनि छ, परमप्रभु तपाईँले छुनुहोस्। त्यो आन्द्रामा तपाईँले छोएर चङ्गाई पठाउनुहोस् पिता। पाइल्सको समस्या भएका व्यक्तिहरूको औ जीवनमा तपाईँको चङ्गाई लाउँछौँ। यतिखेर आत्मिकी चङ्गाई जसलाई पनि चाहिएको छ, डिप्रेसन, एङ्जाइटी, मानसिक रोगहरू, डरको आत्मा ख्रिस्ट येशूको नाउँमा यतिखेर जाने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर तपाईँको छुवाई लगाएर चङ्गाईको छुटकाराको घोषणा गर्दछौँ। परमप्रभु जसले पनि घर, जग्गा, जमिन को लागि प्रार्थना गर्नुभएको छ, त्यो जग्गा जमिन परमप्रभु परमेश्वर तपाईँले दिनुभएको घोषणा गर्दछौँ। त्यसको लागि चाहिने हरेक आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। तपाईँको छुवाई लगाउनुहोस्। ती कामकाजहरू अड्काउने सबै किसिमका बन्धनलाई येशू ख्रिस्टको नाउँमा औ फुकेको घोषणा गर्दछु पिता। तपाईँले छोइदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस् पिता। आज प्रार्थना गर्छौँ जसको पनि सम्बन्धमा खटास छ, श्रीमान श्रीमतीमा खटास लिएर आउने सबै किसिमका बन्धनलाई ख्रिस्ट येशूको नाउँमा औ प्रभु पुरै रूपमा गएको घोषणा गर्दछौँ। आमा बुवा, छोरा छोरी, घर परिवारमा तपाईँको आशिष पठाउनुहोस् पिता। जसले पनि जागिर खोज्नु भएको छ, व्यापारमा आशिष छैन, तपाईँको आशिष पठाउनुहोस् पिता। पशुपालन गर्नुभएको छ, त्यसमा तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। आज जसको पनि यात्रा छ, यात्रालाई तपाईँले छोएर अनुग्रह र आशिष दिनुहोस्। यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस्। प्रार्थना गर्छु यतिखेर ज्योति रुम्बाको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह अभिषेक पठाउनुहोस्। आशिक चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँको नातिको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। बालकुमारी मगरानीको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले छुनुहोस्, उहाँको पुरै परिवारमा आशिष दिनुहोस्। कुसामणि थारूको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा चङ्गाई दिनुहोस्। राजीव गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। चक्कर आउने समस्याहरू गएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ यतिखेर प्रकाश बस्यालको लागि, उहाँको आँखामा तपाईँले चङ्गाई दिनुभएको लागि धन्यवाद छ। र परमप्रभु अरू जुन पनि कुराहरू देखिएका छन् प्रभु यीशु ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। विष्णु गुरुङको नयाँ व्यापारको योजना छ, परमेश्वर तपाईँले त्यसमा आशिष दिनुहोस्। समिकाको लागि म प्रार्थना गर्छु, उहाँको मुखको त्यो नसाहरूमा जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिइसक्नु भएको छ। प्रार्थना गर्छौँ अमृता खड्काको लागि, उहाँलाई सुगर, प्रेसर र कोलेस्ट्रोल छ, प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। फुर्बान चाहनको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। न्यान्सीको लागि प्रार्थना गर्छौँ, न्यान्सी र उहाँको छोराछोरीमा तपाईँले आशिष दिनुहोस् र पढाइ लेखाइमा छुनुहोस्। म प्रार्थना गर्छु बखत रोकाएको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। निता गुरुङको लागि म प्रार्थना गर्छु, त्यो प्यारालाइसिस जुन पनि भागमा अङ्ग प्रत्यङ्गमा छ प्रभु त्यहाँका नसाहरूलाई प्रभु म येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछु, त्यो पुरै रूपमा ठिक हुनको निम्ति परमेश्वरसँग म घोषणा गर्दछु, चङ्गाईको निम्ति म आज्ञा गर्दछु। पिता म प्रार्थना गर्छु ममता घतानीको लागि, उहाँको छोरा र छोरी दुवैमा आशिष दिनुहोस्। पूर्ण बहादुरको लागि म प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। रेचल लेप्चाको लागि म प्रार्थना गर्छु, रेचलको कोख येशू प्रभुको नाउँमा त्यो खोलिनको निम्ति म प्रार्थना गर्दछु। प्रभु, त्यो चङ्गाई तपाईँले पठाउनुहोस् यीशु। दीपक चामलिङको लागि प्रार्थना गर्छु, उहाँको छोराको पढाइमा तपाईँले आशिष दिनुहोस्। फुलबहादुर तमाङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। इन्दिरा धमालको लागि म प्रार्थना गर्छु, परमेश्वर तपाईँको छुटकारा र अभिषेक दिनुहोस्। पिता, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् र उहाँको श्रीमानलाई परमप्रभु तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ कृष्ण थापाको लागि, उहाँलाई सन्चो छैन, तपाईँले छोएर चङ्गाई दिनुहोस्। धन्यवाद छ प्रभु, आज त परमेश्वर तपाईँले स्वर्गबाट ढोका खोलेर हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।